वैदेशिक रोजगारीको सिलसिलामा लाखौंको संख्यामा नेपालीहरू विभिन्न मुलुकमा छन्। तिनै नेपालीहरूले विदेशमा पसिना बगाएर आर्जन गरेर पठाएको रेमिट्यान्सले नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गरेको छ। तर विदेशमा कमाएको पैसा नेपालमा पठाउनका लागि औपचारिक माध्यम हुँदाहुँदै अवैधानिक एवं अनौपचारिक माध्यम अपनाउने नेपालीहरूको संख्या पनि ठूलो रहेको छ। विदेश गएका कतिपय नेपालीहरूले रेमिट्यान्स पठाउनका लागि ब्याङ्कहरू, रेमिट्यान्स कम्पनीहरू, भुक्तानी प्रणालीमा आबद्ध कम्पनी जस्ता औपचारिक माध्यम हुँदाहुँदै हुन्डी जस्तो अवैधानिक माध्यमबाट पैसा पठाउने गरेको पाइन्छ। औपचारिक माध्यमबाट नपठाई कुनै निजी व्यापारी, एजेन्ट, व्यक्ति वा दर्ता नभएका एजेन्सी मार्फत स्वदेश वा विदेशमा पैसा पठाउन वा हिसाब मिलाउने कार्य नै हुन्डी हो। हुन्डीबाट पैसा पठाउँदा विदेशी मुद्रा नेपाल भित्रिँदैन। दुवै देशका एजेन्ट मार्फत पैसाको कारोबार सम्बन्धित व्यक्तिसँग हुने गर्दछ। हुन्डी मार्फत आएको रकमले देशको अर्थतन्त्रमा नकारात्मक योगदान गर्छ। यसले राजस्व घटाउँछ, कालोबजारीलाई प्रोत्साहन गर्छ र वैदेशिक व्यापारीको यथार्थ तस्बिर थाहा हुँदैन। नेपालमा हुन्डी मार्फत पैसा पठाउने कार्य गैरकानुनी हो। नेपालमा मात्रै नभएर विश्वमा नै यस्तो कारोबारलाई अवैधानिक मानिन्छ। हुन्डी अवैधानिक हुँदाहुँदै पनि धेरैले यस मार्फत पैसा पठाएको पाइन्छ। हुन्डीबाट पैसाको कारोबार गर्दा जोखिम हुने र प्रहरीले थाहा पाएमा कारबाही समेत हुने गरेको छ। नेपालको ऐन अनुसार हुन्डी कारोबारको रकम जफत हुनुको अलावा 1 वर्षको जेल सजाय पनि हुन्छ। नेपाल प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको वैशाख मसान्तसम्ममा हुन्डी कारोबारमा संलग्न 31 जनालाई विभिन्न प्रहरी कार्यालयबाट पक्राउ गरिएको छ। सो अवधिमा पक्राउ पर्नेहरूबाट 4,43,21,740 रुपियाँ समेत बरामद गरिएको प्रहरीले जनाएको छ। 3 आर्थिक वर्षको तथ्याङ्क अनुसार हुन्डी कारोबारमा संलग्न 108 जनालाई प्रहरीले पक्राउ गरेको छ। यो तथ्याङ्क प्रहरीले पक्राउ गरी सार्वजनिक गरेकाहरूको मात्रै हो। भित्रभित्रै समूह बनाएर कारोबार गर्ने भएकाले यसको संख्या कति छन् भन्ने यकिन तथ्याङ्क कसैसँग छैन। औपचारिक च्यानलभन्दा सजिलो, बैंक खाता, कुनै पनि कागजी प्रक्रिया नचाहिने भएकाले मानिसहरूले हुन्डी मार्फत विदेशबाट पैसा पठाउने गर्दछन्। हुन्डीमा औपचारिक च्यानलभन्दा कम शुल्क लाग्ने हुँदा मानिसहरू यसमा आकर्षित भएको सानिमा बैंकका रेमिट्यान्स विभाग प्रमुख निमेश श्रेष्ठ बताउनुहुन्छ।
कागजी प्रक्रिया केही चाहिएन, हैन, ब्याङ्क खाता पनि चाहिएन। उहाँहरूले चाहिँ मलाई पैसा पठाउनु छ भने एउटा व्यक्तिलाई दियो, उसको घरमा मान्छेले पैसा पाएपछि उता पैसा दिन्छन्। आज त्यति सजिलो बनाइदिएछन् हुन्डीले। त्यो भएर चाहिँ एउटा चाहिँ त्यो कारण भयो युज गरिहाल्ने। अर्को भनेको चाहिँ विनिमय दर अथवा रेट भनौँ, रेटको कुराले गर्दाखेरि, किनभने ब्याङ्किङ च्यानल अथवा चाहिँ कुनै पनि रेमिटेन्स कम्पनीले दिने रेटभन्दा चाहिँ 1 रुपियाँसम्म बढी, 2 रुपियाँसम्म बढी दिने सम्भावनाहरू देखिएको हुन्छ र त्यो पैसाको लोभले गर्दाखेरि मान्छेहरूले चाहिँ यो च्यानललाई चाहिँ युज गर्ने धेरै देखिएको छ अहिलेको अवस्थामा।
हुन्डी मार्फत कारोबार गर्नु निकै जोखिमपूर्ण छ। आफूले विदेशमा दुःख गरेर कमाएको पैसा हुन्डी मार्फत पठाउँदा परिवारको हातसम्म पुग्छ भन्ने कुनै ग्यारेन्टी पनि हुँदैन। भोलि गएर आफ्नो पैसा परिवारको सदस्यले नपाएको अवस्थामा उजुरी गर्न समेत समस्या हुने भएकाले यस्तो माध्यम जोखिमपूर्ण हुने श्रेष्ठ बताउनुहुन्छ।
कुनै पनि व्यक्तिले चाहिँ पैसा एउटा ट्रस्टमा दिनुहुन्छ, हैन, यसमा ब्याङ्किङ च्यानल छन्, भोलि उसले कुनै केस गर्नु पर्यो भने पनि कहीँ पनि गर्न सकिँदैन, किनभने आफै इलिगल भयो र त्यो पैसा भोलि चाहिँ हराउन सक्ने, हैन, नेपालमा व्यक्तिले पाएन भने कहाँ जाने, त्यो कुराहरू चाहिँ रिस्क एउटा छ।
औपचारिक माध्यमबाट रेमिट्यान्स पठाउँदा एक मात्रै नभएर विभिन्न फाइदाहरू लिन सक्ने श्रेष्ठको भनाइ छ।
विदेशमा काम गर्ने जो नेपालीहरू हुनुहुन्छ उहाँहरूले वैदेशिक रोजगार बचत पत्र भनेर निकालिरहेको हुन्छौँ राष्ट्र ब्याङ्कले, हैन, त्यसमा पनि हजुरले बढी ब्याज पाएर चाहिँ त्यो ऋण पत्रहरू किन्न सक्नुहुन्छ, हैन। र त्यो विदेशमा मात्रै नभए पनि उहाँ चाहिँ भोलि वैदेशिक सकेर नेपाल आउनु भएको छ र त्यो उहाँसँग वैदेशिक प्रुफ छ भने भोलि नेपालबाट पनि त्यो ऋण पत्र किन्न सक्नुहुन्छ मजाले। त्यस्तै अब ब्याङ्ककै कुरा गरौँ, हामीले ब्याजदर जुन नर्मल हजुरले खातामा ब्याजदर पाइरहन्छ त्यसमा 1% बढी हामीले फिक्स्ड डिपोजिटमा दिइरहेको हुन्छौँ, त्यो अर्को फाइदा भयो। पैसा सेफ हुने भयो, सेक्योर हुने भयो, कहीँ पनि हराउने भएन। कुनै कारणले केही गरी अड्केछ भने पनि ब्याङ्कमा आएर सोधपुछ गऱ्यो भने भेट्न सकिन्छ।
त्यस्तै अरू पनि फाइदा छन्, जस्तै राजस्व कुराहरूमा भोलि उहाँ चाहिँ लेबर पर्मिट रिन्यू गर्नु पऱ्यो, छुट्टीमा आउनु भएको छ भनेपछि लेबर पर्मिट रिन्यू गर्ने बेलामा पनि त्यहाँनिर ट्याक्स एक्जेम्सनहरू दिएको छ गभर्मेन्टले। त्यस्तै जग्गा किन्नु पऱ्यो होइन, मालपोतमा चाहिँ ट्याक्स एक्जेम्सन दिएको छ गभर्मेन्टले होइन। त्यस्तै अरू पनि धेरै रिजनहरू छन् जसमा चाहिँ हामीले रेमिटेन्स चाहिँ लिगलाइज नै पठाउनु पर्यो र विदेशबाट चाहिँ औपचारिक माध्यमबाट मात्रै ब्याङ्किङ सिस्टमबाट पठाउनु पर्यो र देशको ढुकुटीमा पनि होइन, हाम्रो चाहिँ वैदेशिक हाम्रो चाहिँ जुन फरेन एक्सचेन्ज हुन्छ त्यो फरेन एक्सचेन्जको रिजर्भ पनि हाम्रो त्यही कारणले बढ्ने हो होइन, रेमिटेन्सले। त्यो भएन भने त हाम्रो आर्थिक वृद्धि दर पनि हुँदैन, हाम्रो देशमा विकास पनि हुँदैन। त्यही भएर हामीले रेमिटेन्सलाई नै फोकस गरौँ भनिरहेको छौँ।